भात पनि एकदम रेडी अवस्था। भात पाकिसक्यो। रुखभेन्डी कागती। यस्तो त्यसो गरेर सिस्नु गर्नु, यहाँ भाँडा देखाउनु, यहाँ भातको चोख्ला राम्रो देखियो।
भातिएको होइन नि। नाति जुत्ता हुन्छ है भात।
त भातले
एकछिन राखौँ होला।
ल भातको पनि टेस्ट हुँदो रहेछ, सिस्नु र भातको।
हेलो साथीहरू, welcome to my YouTube channel. आज हामी चाहिँ अर्गानिक सिस्नु र थेप्ला यानि कि चेख्लाको भात चाहिँ कसरी खाइन्छ विभिन्न विस्तृत जानकारीको लागि चाहिँ भिडियो हेर्दै गर्नुहोला, लाइक सब्सक्राइब सेयर पनि गर्दै गर्नुहोला। Thank you.
ए ठोक्नु है,
ए आगो रहेछ के अरे कोइला
हेर न एउटीले
यहाँ मैले माथि फुकेको पनि
ए
चेक्ला भाँडा धुने, यसमा चाहिँ मकैको भात पकाएर खाने हो।
च्याख्ला त अनि पिठो हाल्नलाई
गाउँबाट पठाइदिएको यस्तो
मसिनो पो हुन्छ त, अनि पिठो हाल्ने त झन् होइन र।
त नि बल्दैन क्या, यतापट्टि बसेर क्या अँध्यारो छेल्यो नि त नि, उतातिर
मसिनो होइन नि, यत्तिको ठिक हो। ठ्याङ्गा छ हौ।
अँध्यारो छेल्यौ क्या, उज्यालो चाहिँ होइन,
उज्यालो छेल्यो नि त नि।
खोइ कता हो, म खोइ सुरु गरिदिनु त।
अँध्यारो चाहिँ छेल्यौ।
तर्काको ए भइरहेको छ।
अनि हुँदैछ त नि। त्यसो यस्तो त्यसो गरेर सिस्नु गर्नु, यहाँ भाँडा देखाउनु, यहाँ भातको चोख्ला देखाउनु। सिस्नुको भाँडा उम्लेको थुक्का उम्लेको उ गर्नै पाइएन के भयो। एकछिन टमाटर चाहिँ गर्नु पर्यो। हाम्रो भात पनि एकदम रेडी अवस्था। भात पाकिसक्यो। अनि यो चाहिँ हाम्रो लसुन सिस्नुमा हाल्ने खोर्सानी, टमाटर, रुखभेन्डी, कागती। सिस्नु पाक्दैछ यहाँ। नुन हालिहाल्नु, नुन हालेकोले भयो कि के उम्लेको भयो। सानो उमा आगो पनि पकाउनु पर्ने
पानी भयो तर यति त अट्छ नै नि त। अब झिक्दिन्छु त तेर्सो पारेर तपाईँले सिस्नो
त्यसो कता छुई पठाएर जान्छ नि फेरि। भिडियो बनाउन हामीलाई गाह्रो छ हौ,
ल ल ल मान्छेसँगै निकालिदिएको छु।
एकदम धुवाले गाह्रो भइरहेछ। पाकिसक्यो फाइनली।
रुख भेन्डा अचार खाने हो यो चाहिँ सिस्नुसँग, एकदम मिठो हुन्छ। सिस्नु पाक्नु लाग्यो। यसो म भरभराएको जस्तो।
म झिकिदिन्छु तपाईँ।
ल यहाँ गर्नु त्यसो है,
तपाईँ पुरै निकाल्नु होला नि, तपाईँ पुरै निकाल्नु कि
ननिकाल्दाखेरि हुन्छ। ल एकछिन मेरो फेरि यहाँनिर
रेथाचारको युट्युबबाट
घुमाउनु न,
म घुमाइदिन्छु तपाईँको।
त्यो राम्रो देखियो। वाउ सिस्नु कस्तो राम्रो भयो है।
पात ल्याउँछु एउटा सारी पात
किन यो चाहिँ केलाई सारेको? देउतालाई चोखी।
चोखे सारेको सबैले देख्छ र है।
यसो गरेपछि चाहिँ पेट दुख्दैन है गाइसहरू।
यता देखाउनु
अचार पिस्नुलाई रेडी। टाइम दियो कि दिएन?
दिएको छैन।
जान्छ भइसकेको।
ल सबलाई त स्कुल लागेको।
छिटो
टिफिन टाइम भएर आएको अरे, एक्लै आएको अरे होडिङदेखि।
ल बानी छाड्दैन साह्रो सामान के
छिटो भात खाऊ है छोरा।
टिफिन टाइम भएर आएको, पढेर आएको कि पढेर कि नपढे आएको?
घर बस्ने बानी त हो नि। आउन हिँड्नु जाउँला भने सार्दैन त बोलाएन, कसरी जानु के हो यो चाहिँ भित्र नै खाएको
सिस्नु छेउछेउमा कि
कसले जुठो गरेर हुन्छ भोलि
कहाँ हो धारा?
धेरै
म धेरै नै खानु
छ अचार लाउनु है, आउनु है।
ठिकठिकाने भयो अन्त
मलाई सुरुमा पस्काएको छु नि।
हुन्छ नाति
त थला थपक्क बेडमा बस है, थपक्क बसिरहु यहाँ। म बोर्डिङ पुऱ्याइराख्छु है फेरि।
भोको पर्दैन बोलाउनु, ज्ञानी छ।
अन्त
आउले
ज्ञान भएर बसेन भने म फेरि
भातिएको है भने
नाति जुत्ता हुन्छ है भात
त भातले प्यालाक्कै बनायो भने
जुत्ता त है रामोस् न।
बाबै नम्बर दिँदै खाँदिनँ है।
अब चाहिँ भयो होला।
खाउ नै।
यसो भए चाहिँ कहिले खानु पाइन्छ अब?
अन्त नि लौ न स्टोरी लाउन तर्सिएछ भन मान्छेहरू।
हामी त यहाँ भिडियो र टिकटक।
हात चाहिँ धुनुपर्छ,
म त लाउँदिनँ, धेर हुन्छ।
हात कता मस्काउनु
आज चाहिँ अर्गानिक खाइँदैछ सिस्नु पकाएर
हिँड्नु न छिटो
आगोमा यसरी।
गरेको
निकालिने रहेछ, एकछिन राखौँ होला।
ल
ल भातको पनि टेस्ट हुँदो रहेछ सिस्नु र भातको। भएको भनेको त लु के भन्नुभएको नि तपाईँले हामीलाई पुलिसहरूलाई भाइ।
ए यता त ननिकालौँ न,
लु गम गम खाँदै गरेको।
होइन निकाल्दै
ल
ल
के हुन्छ त, बाउ भएन साउ भएन
खानुपर्छ। लु भैँसा त लु खाऊ न, खाऊ न।
म
बोका भयो अनि
प्रेसर लो गर्छ नि त अहिले।
बोका भइन्छ।
म त बोका भएर ठिक हुन्छ।
हाम्रो बोका छ यता छ है, धेरै नोट गर्ने बोका।
हँसाएर
त।
नुन खाएर धेरै बोका आउने अरे, धेरै खाएर।
नुन खाएर खान्छु कि मैले।
कति चाहिँ हँसाउनु भएको हौ।
बोका हुन्छु भन्नुहुन्छ त।
के भन्नु हुँदैन?
खोर्सानी यहाँ छ खानु जति।
ए ल, म त उ गरिहालेँ। दालचिनी पनि भयो तातोले।
त्यो अर्को छ नि डक्टर एउटा, उसलाई पनि दिनुपर्ने सिस्नु तर्सिन्छ होला।
त्यो कालोले त खाँदैन, गोरोले त खान्छ।
अस्ति हामीले धुइरहँदा के धुनु भएको यो
ए ननिकाल्नु
खोर्सानी खानु न हौ त्यसो।
गोरोले पनि खान्छ। मैले अस्ति एक
बोल्नु।
हामीले त।